ओम शान्ति। आज मिति 2081 साल चैत 22 गते शुक्रबार, तदनुसार 4/4/2025 को बाबाको साकार वाणी। मीठे बच्चे, अहिले तिमी पुरुषोत्तम बन्ने पुरुषार्थ गर्छौ। पुरुषोत्तम हुन् देवताहरू, किनकि उनीहरू पावन थिए, तिमी पावन बनिरहेका छौ। प्रश्न, बेहदको बाबाले तिमी बच्चाहरूलाई किन शरण दिनुभएको हो? उत्तर, किनकि हामी सबै डस्टबिनमा परेका थियौं। बाबाले हामीलाई डस्टबिनबाट निकालेर सुन्दर फूल बनाउनुहुन्छ। आसुरी गुण भएकालाई दैवी गुणवान बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर हामीलाई फोहोरबाट निकालेर आफ्नो बनाउनु भएको छ। गीत, यहाँ कौन आया आज सबेरे सबेरे मेरे मन के द्वारे। ओम शान्ति। रातलाई दिन बनाउनको लागि बाबालाई आउनु पर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ। पहिला हामी शूद्र वर्णका थियौं, शूद्र बुद्धिका थियौं। वर्णको चित्र पनि सम्झाउनको लागि धेरै राम्रो छ। बच्चाहरूले बुझेका छौ हामी यी वर्णहरूमा कसरी चक्कर लगाउँछौं। अहिले हामीलाई परमपिता परमात्माले शूद्रबाट ब्राह्मण बनाउनु भएको छ। कल्प कल्प कल्पको सङ्गम युगमा हामी ब्राह्मण बन्छौं। ब्राह्मणहरूलाई पुरुषोत्तम भनिँदैन। पुरुषोत्तम त देवताहरूलाई भनिन्छ। ब्राह्मणले यहाँ पुरुषार्थ गर्छन् पुरुषोत्तम बन्नको लागि। पतितबाट पावन बन्नको लागि नै बाबालाई बोलाउँछन्। आफैसँग सोध्नुपर्छ, म कहाँसम्म पावन बनिरहेको छु। विद्यार्थीहरूले पनि पढाइको लागि विचार सागर मन्थन गर्छन् नि, सम्झाइन्छ। यस पढाइबाट हामी यो बन्छौँ। तिमी बच्चाहरूको बुद्धिमा छ, अहिले हामी ब्राह्मण बनेका छौँ देवता बन्नको लागि। यो हो अमूल्य जीवन, किनकि तिमी ईश्वरीय सन्तान हौ। ईश्वरले तिमीलाई राजयोग सिकाइरहनु भएको छ, पतितबाट पावन बनाइरहनु भएको छ। पावन देवता भन्छन्। वर्णहरूको बारेमा पनि सम्झाउन धेरै राम्रो हुन्छ। सन्यासी आदि यी कुरामा जाँदैनन्। बाँकी 84 जन्महरूको हिसाब बुझ्न सक्छन्। यो पनि बुझ्न सक्छन्, हामी सन्यास धर्मकाले 84 जन्म लिँदैनौँ। इस्लामी बौद्धी आदिले सम्झन्छन् हामीले 84 जन्म लिँदैनौँ। हो, पुनर्जन्म लिन्छौँ, तर कम। तिमीले सम्झाउँदा तुरुन्त बुझ्छन्। सम्झाउने पनि युक्ति चाहिन्छ। तिमी बच्चाहरू यहाँ सम्मुख बसेका छौ, त्यसैले बाबाले बुद्धिलाई रिफ्रेस गर्नुहुन्छ। जसरी अरू बच्चाहरू पनि यहाँ आउँछन् रिफ्रेस हुनको लागि, तिमीलाई त दिनहुँ बाबाले रिफ्रेस गर्नुहुन्छ। यो धारणा गर भनेर बुद्धिमा यही चिन्तन चलिरहोस्। हामीले 84 जन्म कसरी लिन्छौँ, कसरी शूद्रबाट ब्राह्मण बन्छौँ? ब्रह्माका सन्तान ब्राह्मण तर ब्रह्मा कहाँबाट आए? बाबा बसेर सम्झाउनुहुन्छ, मैले यिनको नाम ब्रह्मा राख्छु। यी जुन ब्रह्मा कुमार ब्रह्मा कुमारी छन्, यो परिवार भयो, अवश्य गोदमा लिएको हुनुपर्छ। बाबाले नै गोद लिनुहुन्छ, उहाँलाई बाबा भनिन्छ, दादा भनिँदैन। पितालाई पिता नै भनिन्छ। सम्पत्ति मिल्छ नै पिताबाट। कुनै काका मामा वा नातेदारले पनि एडाप्ट गर्छन्। जसरी बाबाले सुनाउनु भएको थियो, एक बच्ची डस्टबिनमा परेकी थिइन्, उनलाई कसैले निकालेर एडाप्ट गरे, किनकि उनको आफ्नो बच्चा थिएन। बच्ची जसलाई गोदमा लियो उनले माता पिता भन्न लागिन्। यो फेरि हो बेहदको कुरा। तिमी बच्चाहरू पनि मानव बेहदको डस्टबिनमा परेका थियौ, विषय वैतरणी नदीमा परेका थियौ, कति फोहोरी भएका थियौ। ड्रामा अनुसार बाबाले आएर त्यस फोहोरबाट निकालेर तिमीलाई एडाप्ट गर्नुभएको छ। तमो प्रधानलाई नै फोहोर भनिन्छ नि। आसुरी गुण भएका मानिसहरू हुन् देह अभिमानी। काम क्रोध पनि ठूला विकार हुन् नि। तिमी रावणको शरणमा परेका थियौ, वास्तवमा शरणार्थी पनि हौ। अहिले तिमी बेहदका बाबाको शरण लिएका छौ, फोहोरबाट निस्केर फूल जस्तो देवता बन्नको लागि। यस समयमा सारा दुनियाँ डस्टबिनमा परेका छन्। बाबा आएर तिमी बच्चाहरूलाई फोहोरबाट निकालेर आफ्नो बनाउनुहुन्छ। तर विकारमा रहने यस्तो बानी परेको छ, जसलाई निकालिन्छ फेरि पनि विकार नै राम्रो लाग्छ। बाबा आएर बेहदको किचडाबाट निकाल्नुहुन्छ, बोलाउँछन् पनि, बाबा आएर हामीलाई फूल बनाउनुहोस्, काँडाको जङ्गलबाट निकालेर फूल बनाउनुहोस्, भगवानको बगैँचामा बसाल्नुहोस्। अहिले असुरहरूको जङ्गलमा परेका छन्। बाबाले तिमी बच्चाहरूलाई बगैँचामा लैजानुहुन्छ। शूद्रबाट ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। यो देवताहरूको राजधानी हो। ब्राह्मणहरूको त राज्य भाग्य छँदै छैन। हुन त पाण्डवहरूको नाम छ, तर पाण्डवहरूको राज्य अहिले छैन। राज्य भाग्य प्राप्त गर्नको लागि बाबाको साथमा बसेका छौ। बेहदको रात अब पूरा भएको, दिन सुरु हुन्छ। गीत सुन्यौ नि, कौन आया सबेरे सबेरे, सबेरै सबेरै आउनुहुन्छ रातलाई मेटाएर दिन बनाउन, अर्थात् स्वर्गको स्थापना, नर्कको विनाश गराउन। यति मात्रै बुद्धिमा रह्यो भने पनि खुसी हुन्छ। जो नयाँ दुनियाँमा उच्च पद पाउनेवाला छन्, उनीहरूले कहिले पनि आफ्नो आसुरी स्वभाव देखाउँदैनन्। जुन यज्ञबाट यति उच्च बनिन्छ, यस यज्ञको धेरै प्यारसँग सेवा गर्छन्। यस्तो यज्ञमा त हड्डी पनि दिनुपर्छ, आफूलाई हेर्नुपर्छ। यस चाल चलनले मैले उच्च पद कसरी पाउँछु? बेसमझ सानो बच्चा त होइनौ नि, बुझ्न सक्छौ। राजा कसरी प्रजा कसरी बनिन्छ? बाबाले रथ पनि अनुभवी लिनुभएको छ, जसले राजा आदिलाई राम्ररी चिन्छन्। राजाहरूका दास दासीहरू पनि धेरै सुख मिल्छ। उनीहरू त राजाहरूको साथमा नै रहन्छन्, तर कहलाउँछन् त दास दासी नै। सुख त हुन्छ नि। जे राजा रानीले खान्छन् त्यही उनलाई मिल्छ।
बाहिरकाले कहाँ खान सक्छन्? दासीहरूमा पनि नम्बरवार हुन्छन्। कोही श्रृङ्गार गर्ने, कोही बच्चाहरूलाई सम्हाल्ने, कोही कुचो आदि लगाउने। यहाँका राजाहरूलाई यति दास दासी छन् भने त्यहाँ कति धेरै होलान्। सतयुगमा सबैको आफ्नो आफ्नो ड्युटी हुन्छ, रहने स्थान अलग हुन्छ। त्यो कुनै राजा रानीको जस्तो सजै सजाउ हुँदैन। जस्तै गभर्मेन्ट क्वार्टर हुन्छन् नि, भित्र आउँछन् अवश्य, तर रहन्छन् सर्भेन्ट क्वार्टरमा। बाबाले राम्ररी सम्झाउनुहुन्छ, आफूलाई दया गर, म उच्चभन्दा उच्च बनु। हामी अहिले शूद्रबाट ब्राह्मण बनेका छौँ। अहो सौभाग्य, फेरि देवता बन्छौँ। यो सङ्गम युग धेरै कल्याणकारी छ। तिम्रो हरेक कुरामा कल्याण भरिएको छ। भण्डारामा पनि योगमा रहेर भोजन बनाइयो भने धेरैको कल्याण भरिएको हुन्छ। श्रीनाथद्वारेमा भोजन बनाउँदा बिल्कुल शान्तिमा रहन्छन्। श्रीनाथ नै याद रहन्छ। भक्त आफ्नो भक्तिमा एकदम मस्त रहन्छन्। तिमी फेरि ज्ञानमा मस्त रहनुपर्छ। श्री कृष्णको यस्तो भक्ति हुन्छ, कुरै नसोध। वृन्दावनमा दुई बच्चीहरू छन्, पूरा भक्तिनी छन्। भन्छन् बस हामी यही रहन चाहन्छौँ, यहाँ नै शरीर छोड्छौँ श्री कृष्णको यादमा। उनलाई कति भन्छन् राम्रो भवनमा गएर बस, ज्ञान ल्याऊ। भन्छन् हामी त यहीँ रहन्छौँ। यसलाई भनिन्छ भक्त शिरोमणि। श्री कृष्णमा कति समर्पित हुन्छन्। अहिले तिमी बाबामा समर्पित हुन्छौ। पहिला सुरुमा शिव बाबामा कति समर्पित भए, धेरै आए। जब इन्डियामा आए अनि आफ्नो घरबार याद आउन थाल्यो। कति छोडेर गए। ग्रहचारी त धेरै माथि आउँछ नि। कहिले कस्तो दशा, कहिले कस्तो दशा लाग्छ। बाबाले सम्झाउनु भएको छ, जो आए पनि भन कहाँ आउनु भएको छ। बाहिर बोर्डमा हेर्नुभयो, ब्रह्मकुमार कुमारी, यो त परिवार हो नि। एक हुनुहुन्छ निराकार परमपिता परमात्मा, अर्का फेरि प्रजापिता ब्रह्माको पनि गायन गरिएको छ। यी सबै उहाँकै सन्तान हुन्। दादा हुनुहुन्छ शिव बाबा, वर्षा उहाँबाट नै मिल्छ। उहाँले राय दिनुहुन्छ, मलाई याद गर्यौ भने पतितबाट तिमी पावन बन्छौ। कल्प पहिला पनि यस्तै राय दिनुभएको थियो। कति उच्च पढाइ छ, हामीले बाबासँग वर्षा लिइरहेका छौँ, यो पनि तिम्रो बुद्धिमा छ। तिमी बच्चाहरूले मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौ। तिमीले अवश्य दैवी गुण धारण गर्नुपर्छ। तिम्रो खानपिन बोलचाल कति रोयल हुनुपर्छ। देवताहरूले कति थोरै खान्छन्, उनीहरूमा कुनै लालच कहाँ रहन्छ र? 36 प्रकारका भोजन बन्छन्, खान्छन् कति कम। खानपिनको लालच राख्नु, यसलाई पनि आसुरी चालचलन भनिन्छ। दैवी गुण धारण गर्नु छ भने खानपिन पनि धेरै शुद्ध र साधारण हुनुपर्छ। तर माया यस्तो छ जसले एकदम पत्थर बुद्धि बनाइदिन्छ। अनि फेरि पद पनि त्यस्तै मिल्छ। बाबा भन्नुहुन्छ, आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर। राम्ररी पढ्यौ भने, पढायौ भने तिमीलाई इनाम मिल्छ। बाबाले दिनुहुँ, तिमीले आफ्नो पुरुषार्थले पाउँछौ। अच्छा, बाबाले दिनुहुन्न, तर तिमीले आफ्नो पुरुषार्थले पाउँछौ। आफूलाई हेर्नु छ, कहाँसम्म मैले सेवा गर्छु, म के बन्छु, यस समयमा शरीर छुट्यो भने के मिल्छ। बाबासँग कसैले सोध्यो भने तुरुन्तै बताइदिनुहुन्छ। यस चालचलनबाट बुझिन्छ यसले फलानो पद पाउनेछ। पुरुषार्थ नै गर्दैन भने कल्प कल्पान्तरको लागि आफूलाई घाटा पार्छन्। राम्रो सेवा गर्नेले अवश्य राम्रो पद पाउनेछन्। मनमा थाहा हुन्छ यो दास दासी बन्छ, मुखले भन्न सकिँदैन। स्कुलमा पनि विद्यार्थीहरूले सम्झिन्छन् म सिनियर बन्छु कि जुनियर। यहाँ पनि यस्तै हुन्छन्, जो सिनियर छन् उनीहरू राजा रानी बन्छन्, जुनियरले सानो पद पाउँछन्। धनवानहरूमा पनि सिनियर र जुनियर हुन्छन्, दास दासीहरूमा पनि सिनियर र जुनियर हुन्छन्। सिनियरहरूको पद उच्च हुन्छ। कुचो लगाउने दासीलाई कहिल्यै भित्र महलमा आउने हुकुम हुँदैन। यी सबै कुरालाई तिमी बच्चाहरूले राम्ररी बुझ्न सक्छौ। पछि गएर अझै बुझ्दै जान्छौ। उच्च बनाउने वालाको फेरि सम्मान पनि गर्नुपर्ने हुन्छ। हेर, कुमारका छिन्, उनी सिनियर हुन्, त्यसैले सम्मान गर्नुपर्छ। बाबाले बच्चाहरूलाई ध्यान दिलाउनुहुन्छ, जो बच्चामा महारथी छन् उनको आदर गर। आदर गर्दैनन् भने आफूमाथि पापको बोझ चढाउँछन्। यो सबै कुरा बाबाले ध्यानमा दिनुहुन्छ। धेरै खबरदार हुनुपर्छ। नम्बरवार कसको सम्मान कसरी गर्नुपर्छ। बाबाले त हरेकलाई जान्नुहुन्छ नि। कसैलाई भनियो भने विश्वासघाती बन्न पनि बेर लगाउँदैनन्। फेरि कुमारीहरू, माताहरू आदिलाई पनि बन्धन आउँछ, अत्याचार सहन गर्नुपर्ने हुन्छ। धेरैजसो माताहरूले नै लेख्छन्, बाबा मलाई यसले धेरै हैरान पार्छ, मैले के गरौँ? अरे तिमी कुनै जानवर कहाँ हौ जसलाई जबरजस्ती गरून्? भित्र दिलमा छ, त्यसैले सोध्छन् के गरौँ? यसमा त सोध्नु पर्ने कुरै छैन। आत्मा आफ्नो मित्र पनि हो, आफ्नो शत्रु पनि हो। जे चाह्यो त्यो गरून्। सोध्नुको मतलब हो दिलमा छ। मुख्य कुरा हो यादको। यादबाटै तिमी पावन बन्छौ। यो लक्ष्मी नारायण नम्बर 1 पावन हुन् नि। मम्माले कति सेवा गर्छिन्, यस्तो त कसैले भन्न सक्दैन। हामी मम्मा भन्दा पनि होसियार छौँ। मम्मा ज्ञानमा सबैभन्दा तीक्ष्ण थिइन्। धेरैमा योगको कमी छ, यादमा रहन सक्दैनन्। याद गर्दैनन् भने विकर्म विनाश कसरी हुन सक्छ? नियमले भन्छ अन्त्यमा यादमा नै शरीर छोड्नुपर्छ। शिव बाबाको यादमा नै प्राण तनबाट निस्कियोस्। एक बाबा सिवाय अरू कोही याद नआओस्, कहीँ पनि आसक्ति नहोस्। यो अभ्यास गर्नुपर्ने हुन्छ। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी भएर जानु छ। बच्चाहरूलाई घरिघरि सम्झाइरहन्छु, धेरै मिठो बन्नु छ, दैवी गुण पनि हुनुपर्छ। फेरि देह अभिमानको भूत हुन्छ नि, आफूमाथि धेरै ध्यान राख्नुपर्छ, धेरै प्यारले चल्नु छ। बाबालाई याद गर अनि चक्रलाई याद गर। चक्रको रहस्य कसैलाई सम्झायो भने पनि आश्चर्य मान्छन्। 84 जन्मको नै कसैलाई याद रहँदैन भने 84 लाख फेरि कसरी कसैले याद गर्न सक्छ? ख्यालमा पनि आउन सक्दैन। यस चक्रलाई नै बुद्धिमा याद राख्यो भने पनि अहो सौभाग्य। अब यो नाटक पुरा हुन्छ। पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। बुद्धियोग शान्तिधाम सुखधाममा रहोस्। गीतामा पनि छ मनमना भव। कुनै पनि गीता पाठीले मनमना भवको अर्थ बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, भगवानुवाच देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। कसैले भन्नुभयो श्री कृष्ण भगवान कहाँ हुन् र? कसैले फेरि भन्छन् हामीले त शास्त्रहरूलाई नै मान्छौँ, भगवान नै आए पनि मान्ने छैनौँ, शास्त्र नै पढिरहन्छन्। भगवान आउनुभएको छ, राजयोग सिकाइरहनु भएको छ, स्थापना भइरहेको छ। यी शास्त्र आदि सबै हुन् नै भक्ति मार्गका। भगवानको निश्चय भए त वर्षा लिन लाग्ने थिए, फेरि भक्ति पनि छुट्थ्यो। तर जब निश्चय होस् तब मात्रै। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि पहिला पोइन्ट, देवता बन्नको लागि धेरै रोयल संस्कार धारण गर्नु छ। खानपिन धेरै शुद्ध र साधारण राख्नु छ। लालच गर्नु छैन। आफ्नो कल्याण गर्नको लागि दैवी गुण धारण गर्नु छ। दोस्रो पोइन्ट, आफूमाथि धेरै ध्यान राख्नु छ। सबैसँग धेरै प्यारसँग रहनु छ। आफूभन्दा जो सिनियर छन् उनको सम्मान अवश्य गर्नु छ। धेरै मिठो बन्नु छ। देह अभिमानमा आउनु छैन। वरदान, बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गर्ने शुभचिन्तक भव। स्पष्टीकरण, यदि कसैको बितेका कमजोरीका कुरा कसैले सुनाउँछ भने सुभावनाले किनारा लगाऊ। व्यर्थ चिन्तन वा कमजोरीका कुरा आपसमा चल्नु हुँदैन। बितेका कुराहरूलाई रहमदिल बनेर स्वीकार गरिदेऊ। स्वीकार गरेर शुभ भावनाले त्यस आत्माप्रति मनसा सेवा गरिराख। संस्कारवश कसैले उल्टो भन्छ, गर्छ वा सुन्छ भने पनि त्यसलाई परिवर्तन गर। एकबाट दुईसम्म, दुईबाट तीनसम्म यस्तो व्यर्थ कुराको माला नहोस्। यस्तो अटेन्सन राख्नु अर्थात् शुभचिन्तक बन्नु। स्लोगन, सन्तुष्ट मणि बन्यौ भने प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नेछौ। ओम शान्ति।